होला, अरूको नजरमा लकी होला, तर मलाई थाहा छ मैले कतिको मेहनत गरेको छु यहाँसम्म आउनुको लागि। मैले 4 वर्ष जति दिएँ होला पढाइमा, एक्टिङकोमा, अनि प्लस 4 वर्ष मुम्बईमा मैले स्ट्रगल गरेँ। यहाँ आउँदा नि मैले मेरो पहिलो फिल्म फर्की फर्की नै अडिसन दिएर नै पाएको हो मैले। अब त्यसपछि चाहिँ अब सुरेन्द्रजीले मलाई नोटिस गर्नुभयो फर्की फर्कीबाट। अब लकी त के भनौँ होला, यो फिल्ममा यो क्षेत्रमा त अब लक पनि चाहिन्छ भन्छ। अब 50% त लक, भगवान्सँग नि म कुरा गरिरहेको हुन्छु, त्यसले पनि होला।
मलाई पनि भेटाइदिनु न भगवान्सँग, मलाई पनि भेटाइदिनुहोस् न भगवान्सँग, म पनि कुरा गर्न चाहन्छु।
हजुर, मनमा कुरा गर्नु मैले भइहाल्छ।
ए ओके,
अनि
चलचित्र चाहिँ कसरी सेलेक्ट गर्नुभयो? बेज दाई र दया दाई हुनुहुन्छ भनेर के स्क्रिप्ट मन परेर, त्यो पनि सुनौँ न।
अनेस्टली भन्छु म, उहाँहरूले गर्दा नै मैले हुन्छ भने पछि स्क्रिप्ट सुने। युजली चाहिँ मैले स्क्रिप्ट पहिला सुन्छु, तर यो चाहिँ लोभलाग्दोको एक्टर्स भएर मैले धेरै सिक्छु भनेर चाहिँ मैले ल भने।
परिस्थिति सामान्य छैन र हरेक मानिसहरू सामान्य रूपमा छैनौँ। त्यसकारणले हाम्रो क्षेत्र मात्रै होइन, हरेक क्षेत्रमा यसको प्रभाव परेको छ। सिनेमा चाहिँ यही समयमा किन हामीले गर्छौँ भन्ने कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ किन गर्नु पनि जरुरी छ भने हामीले आफ्नो ठाउँबाट आफूले जानेको हाम्रो पेसागत हिसाबबाट निरन्तरता दिनुपर्छ। त्यो पनि इमान्दार साथ निरन्तरता दियौँ भने नै हो हाम्रो काम चाहिँ नै होइन, त्यही निरन्तरता हो। अथवा हाम्रो कर्तव्य, अब हाम्रो काम, हामीले जानेको काम आफ्नो ठाउँबाट इमान्दार साथ गर्ने, त्यही गरेको चिजको निरन्तरता हो यो। अब बक्स अफिस को चाहिँ के भन्नु भने यो परिस्थितिमा मेरो आफ्नो, मैले आफैले आफैलाई विश्लेषण गरेर हेरेको है, अब यो सत्य नहुन सक्छ, यो त तपाईँहरू धेरै यसको विज्ञ हुनुहुन्छ। अहिलेको अवस्थामा विगतको तुलना गर्दाखेरि करिब 60%, विगतको तुलनाको 60% मात्रै बक्स अफिस कलेक्सन भयो भने पनि त्यो चाहिँ एकदमै माथि हो अहिलेको अवस्था जस्तो लाग्छ त्यो मलाई अहिलेको मनस्थितिमा। यो माहौल बिस्तारै बनिँदै जान्छ। हामी बिचको त्रास अथवा हामी बिचको धेरै कुराको अवस्थाहरू परिवर्तन हुँदै जान्छ। हामी सुरक्षित महसुस गर्छौँ होला, अथवा हामीले सोचेका कुराहरू अथवा आगामी दिनको लागि हामीले सुन्दर शान्तको कामना पनि गर्छौँ होला। त्यो चिज आउनुको लागि अहिलेको अवस्थामा बिस्तारै त्यो माहौल बनिरहेको छ। जहाँसम्म लाग्छ वरिष्ठ बलरामले त्यो माहौलसँग एउटा माहौलसँगै निरन्तरता जाला त यसले चाहिँ सारा माहौल बनाइहाल्छ, यसले चाहिँ त्यो व्यापारिक पनि उचालिहाल्छ भन्नेमा चाहिँ म विश्वास त छैन। तर के चिज हो भने चाहिँ एउटा माहौल होइन, एउटा खुसीको माहौल, दुईटा माहौल आउँदैछ, तिहार अनि छठ, जसको माहौलमा चाहिँ हामी यो वरिष्ठ बलराम हेरेर पनि सेलिब्रेट गरौँ चाहिँ भन्न चाहन्छु।
विजय दाईबाट सुनौ न यसको।
यही कुरा
हजुर हजुर।
व्यापारको कुरा, यही काम भएको हिसाबले चाहिँ अब व्यापारको हिसाब चाहिँ के हुन्छ भने त्यो चाहिँ समय परिस्थिति सबै कुरा मिलिरहँदा हुने कुराहरू हुन्छन्। अब हाम्रो पनि तिहारको माहौलमा छ। अब लगभग अघिल्ला सिनेमाहरू पनि दसैँको सिनेमाहरू पनि चलिरहेको अवस्था छ अहिले पनि। त्यसले एउटा समय बनाइरहेछ, माहौल बनाइरहेछ। माहौलले दाइले भने जस्तो धेरै नगर्ला, हामीले सोचेभन्दा धेरै विशाल केही नगरे पनि केही प्रतिशत चाहिँ हामीले गर्न सक्छौँ, हुनुपर्छ।
जाने र त्यसको रिभ्यू लिने जुन प्रचलन चलिरहेको थियो पत्रकारहरूसँग लिएर, कतिपय ठाउँमा विवाद पनि चलिरहेको छ। तपाईँहरू आउँदो यो चलचित्र प्रदर्शनपछि तपाईँहरू त्यस्तै किसिमको रिभ्यू लिनको लागि अनुरोध गर्नुहुन्छ या के छ तपाईँहरूको योजना, कसरी जानुहुन्छ, के छ?
योजना त अब हामी रिभ्यू चाहिँ लिन्छौँ नै होला होइन, अब किनभने यो त वर्षौँदेखि चलिरहेकै हो, चलेकै छ। अब दर्शकहरूसँगै गएर अनि उहाँहरूसित रिभ्यू लिनु भनेको त राम्रै कुरा जस्तो लाग्छ मलाई चाहिँ। यसमा खै खासै केही गडबड या खराब जस्तो लाग्दैन। अब हजुरहरूलाई के लाग्न सक्छ होला त्यो कुरा चाहिँ मैले बुझ्न सकिनँ र ठिकै हो त्यो त। आफ्नो मुभीको बारेमा के छ, कसो छ, कस्तो लाग्यो होइन, रिभ्यू लिनु राम्रै हो जस्तो लाग्छ मलाई।
दुवैजना नायकलाई एउटा प्रश्न सोध्न चाहन्छु। यो चलचित्रमा तपाईँहरू दुईजना पात्रलाई कुन रूपमा दर्शकहरूले हेर्नेछन् त्यो चाहिँ अलिकति खुलाउन मिल्छ भने भनिदिनुहोस् न।
अब ट्रेलर हेरिरहँदा देखेको एउटा रूप भइहाल्यो। दोस्रो रूप चाहिँ दाइ र मेरो जहिले पनि साथी सम्बन्धको कथामा देखिरहेको अवस्थामा फरक अवस्था देखिन पाइन्छ भन्ने एउटा अवस्था, किनकि कहिलेकाहीँ दर्शकहरूले भन्नुहुन्छ नि अलिकति फरक आएदेखि हुन्थ्यो, तपाईँहरूले पनि भन्नुहुन्छ कहिलेकाहीँ अलिकति फरक आइदिएदेखि हुन्थ्यो। त्यो हिसाबले चाहिँ त्यो चरित्र दुइटै दाइ र मैले गरेको चरित्र दुइटै फरक देखिन्छ, त्यो हिसाबले पनि फरक पाउनुहुन्छ होला। अब कथाको स्टाइल, कथाको जुन कथा छ यसमा सिनेमाको कथा बोकेको छ अघिल्लो संवादले बताए अनुसारको, अन्त जे ट्विस्ट एन्ड टर्न्स हुन्छ जुन अहिले ट्रेलरमा जति देखाइयो त्यसको आधारमा कथाको शैली फरक छ दाइ र मैले गरिरहेको आधारमा। अनि त्यो भएर दुई तिनवटा कुराहरू छन्, ती कुराहरूबाट फरक पाउनुहुनेछ, हामीलाई फरक भेट्नुहुनेछ त्यो पात्र मार्फत, कसैले आफूलाई रिलेट गर्नुहुनेछ। किनकि यहाँ वरिष्ठ भन्ने कुरा पनि आएको छ। वरिष्ठ भन्ने कुरा चाहिँ अस्ति हामी इन्टरभ्यू दिँदा दादाले पनि भन्दै हुन्थ्यो, वरिष्ठ भनेको एउटा भ्रम जस्तो पनि हो, कसैले आफूलाई वरिष्ठ सम्झिरहन्छ, त्यो पनि एक टाइमको लागि हुन्छ, तर उसले त्यो भ्रम थाहा पायो भने त गजब चिज बनिहाल्छ, बलराम बन्लान् कि अरू सामान्य मान्छेहरू बन्लान्, तर त्यो कुरा थाहा नपाउँदाखेरि वरिष्ठ बन्ने चक्करमा बिग्रिन्छ। कथाले पनि त्यस्तै कथा केही भन्छ, अनि त्यो भएर फरक त पाइन्छ नै पक्कै पनि। केही सिनेमाले फरक शैली फरक कथा त भन्छ नै, त्यही भएर केही कुरा फरक होला मलाई लागेको छ, त्यही छ दाजु।
सो केही फरक होला तर धेरै फरक देखिएन।
दया सरको, दया सर, दया सरको
जस्तै भनिन्छ नि, चन्द्रमा छुनु छ भने रकेटै बनाउनु पर्छ, डोको बनाएर हुँदैन।
हुँदैन।
तर नेपाली फिल्म इन्डस्ट्रीमा जुन फिल्मले पनि भन्न चाहिँ भनिन्छ, हामी सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीको सपना हो चन्द्रमा छुने, इन्टरनेसनल लेभलमै जाने, तर जति पनि फिल्म बन्छन् डोको नै बनाइएका, मौलिक कथा नै भनिएका, जातीयताको कुरा नै उठाइएका, हदै भए ग्याङ्स्टरसम्मको। किन हामी रकेट बनाउन नसकेको, किन हामी डोकोमै अल्झिरहेको होला?
अब हामी समाज शैली अनि हाम्रो परिस्थिति, हामी जुन भौगोलिक अवस्थाबाट उठ्छौँ त्यस्तै त संरचनाका कथाहरू बन्छन् नि। यदि हलिउडतिर गइयो भने स्पेसका कुराहरू हुन्छन्, बच्चैदेखि स्पेसमा गएर ट्रेनिङ हुन्छ।
जस्तो हामी मौलिक कथा उठायौँ, तर हामी यो कथा त हाम्रो इमोसनलाई नेपालीलाई मात्र छुन्छ नि त, तर हाम्रो सपना त इन्टरनेसनल लेभलमा जानु छ नि त।
हो, यस्तो छ, युनिभर्सल कथाहरू पनि छ नि त, त्यही भएर त हाम्रो कान्समा गइरहेछ, दाइकै फिल्म गएको छ कतिवटा, त्यो किन गयो होला नि, त्यो पहिले एउटा प्रश्न गरौँ, सोचौँ, किनकि ती पनि कथाले युनिभर्सल कथा भनेको चाहिँ के हो त?
एक्का दुक्का फिल्महरू मात्र गइरहेको हुन्छन् क्या, जबकि वर्षमा नेपालमा कतिवटा फिल्म बन्छन् नि त।
यस्तो हुन्छ, ठिक हो, यस्तो हुन्छ। अब हामी जतिसम्म हाम्रो अवस्था छ, हामी जतिसम्म पुर्याउन सक्ने ठाउँ छ, अनि हाम्रो जति नेटवर्किङ छ, सिधै सिनेमा जाने भन्ने भने फेसबुकको लागि त हामी लडाइँ गर्दैछौँ, हाम्रोमा एउटा अफिस होस् न देशमा भनेर, अरू ठाउँबाट सञ्चालित भइरहेछ भनेर। सिनेमाको कुरा त शैली निर्माण हुनु पर्यो। त्यही पनि विशेष त कथाहरू जस्तै कान्समा जाने, भेनिसमा जाने, दाइदाको बढी सिनेमा गएको देखिन्छ, दाइ नै हुनुहुन्छ, दाइले उत्तर दिनु होला त्यसको लागि। अब बनाउने प्रयास हो, मेकरले जहिले पनि गजबको चिज बनाउँ, आफ्नो सिनेमा अस्कारै पुर्याउँ, माथि ठुल्ठुलो फिल्म फेस्टिभलमा लागिरहोस् भन्ने कामना इच्छा त हुन्छ नै। तर कथा हामी जुन भूगोलमा बाँच्छौँ, जुन भूगोल देखेका छौँ, 80% मान्छे त्यही भूगोलबाट उठेको हुनाले पक्कै पनि त्यो कथाले काहीँ न कतै आइहाल्ने रहेछ। तर अब मैले बोलेको कुरा अलिक कमी होला, दाइलाई नै दिएँ, दाइले पनि हल्का।
सुनाउन त,
होइन, यस्तो छ, हामीले स्पष्ट के हुनु जरुरी छ भने अहिले हामीले जति काम गरिरहेको छौँ नेपाली स्वीकार्नुपर्छ। नेपाली सिनेमा हामी काम गरेको करिब 90% सिनेमा मेकिङ भनेको डोमेस्टिक मार्केटको लागि मात्रै हो। तपाईँ नै सुन्नु भएको छैन
डोमेस्टिक मार्केटको लागि हो, सुनिरहेको छु।
के भने भन्नु त?
हाम्रो फिल्महरू जति पनि छ डोमेस्टिक मार्केटकै लागि हो भनिराख्नु भएको छ।
करिब करिब 90% जति हामी सोच त्यही डोमेस्टिक मार्केटको लागि र केही डायस्पोरा मार्केटको लागि हामीले सोच बनाइरहेका छौँ। यो कुरा पनि कहाँ भने एउटा माहौलको लागि हो, दर्शक खोजिरहेका छौँ अनि त्यसैबाट सर्भाइभ गरौँ भन्ने सोचबाट यो डोमेस्टिक मार्केटको लागि हामी धेरैले जोडबोल गरिरहेका छौँ। त्यसमा केही 10% फिल्म मेकिङ आइरहेको छ होला, त्योभन्दा अलिक बढी पनि होला। यो एउटा अन्दाजमा हेरौँ, तपाईँको यतिका वर्षमा हामीले हेर्ने हो भने 60 वर्षको इतिहासलाई हेर्ने हो भने पनि तपाईँको 60वटा सिनेमा पनि छैन, 12, 15, 20वटा जति सर्ट फिल्महरूसम्म हेर्दा 60वटा पुग्ला है। फिक्सन नन फिक्सनले हेर्दा त्यतिले चाहिँ नै हामीले तपाईँले भने जस्तो ग्लोबल मार्केटको लागि केही कोसिस हामीले काम गरेका छौँ, त्यो स्वीकार्नै पर्छ। पहिलो तपाईँले भने जस्तो यो चिज चाहिँ नि किन हामीले त्यहाँनिर रकेटै बनाइराखेको छैनौँ भन्ने कुरा चाहिँ नि तपाईँको प्रश्न सही हो। यो चाहिँ नि हामी एक्टरलाई भन्दा बढी मेकरलाई यसको चाहिँ जवाफदेहिता हुनुहुन्छ होला होइन। अनि हामी एक्टरको पनि जोड त्यही हो कि यो फिल्म चाहिँ नि हाम्रो विषयवस्तु अथवा हामीले भन्नु खोजेको कुरा चाहिँ एकदम युनिभर्सल र युनिक छ। यो चाहिँ जहाँको मान्छेले पनि कनेक्ट गर्नु सक्छ अथवा यो चिज चाहिँ नि यसको मूल्य मान्यताले चाहिँ नि यो चाहिँ विश्व बजारमा नयाँ मूल्य मान्यता पनि भन्छ, नयाँ कुरा पनि स्थापित गर्छ भन्ने खालको कुनै कथा अथवा त्यस्तो आएछ भने हामी एक्टरहरूले पनि जोड गरिरहेको हुन्छौँ कि यो चिजलाई चाहिँ अलिकति सोचौँ हामी ग्लोबल्ली जान्ने खालको भन्ने। तर अब हाम्रो सोच चाहिँ तपाईँले भने जस्तो कहीँ न कहीँ यो हामी वरपरै त भनेको नेपालमै, नेपालभन्दा बाहिर अलिकति डायस्पोरा हाम्रै नेपाली दर्शकको लागि नै सोच बनाएर हामीले काम गरिरहेका छौँ। तर योभन्दा माथि उठ्नु जरुरी छ, त्यो अवश्य हो तपाईँले भन्नुभएको जस्तो। तर हामीले वरिष्ठ बलराम चाहिँ नै त्यो सोचबाट बनाएको हुँदै होइनौँ। यो विशुद्ध डोमेस्टिक मार्केट अथवा डायस्पोरा मार्केटको लागि नै बनाएको हो। यो कुनै अन्तर्राष्ट्रिय बजारमा पुग्नलाई र त्यहाँको भनौँ न ग्लोबल दर्शकको लागि बनाउनु सोच भएको चाहिँ हाम्रो होइन, त्यो प्रयत्न होइन। यो सामान्य हिसाबले हामीले सोचका साथ नै काम गरेको हुनाले यो ट्रेलरमा यस्तो देखिएको हुनसक्छ।
कहिलेकाहीँ भूकम्प आयो होला, हाम्रो कोरोना आयो, हामी घरभित्र थियौँ, भूकम्प आयो, हामी अरू काम गरेनौँ, शान्त भयौँ, तर त्यसलाई रिलिज गर्ने, रिलिफ गर्ने काम के छ अहिले खेल देखिरहेको छु।
सबैलाई थाहा भएकै कुरा हो। अब फिल्म राम्रो बनाएर नराम्रो बनाएर भन्दा पनि लक पनि धेरै फेभर गर्नुपर्छ भन्ने कुरा थाहा भएकै कुरा हो। त्यही भएर अब हामीले एउटा रिलिज डेट घोषणा गरिसकेका छौँ। अब माथि त प्रभुको इच्छा हो, के हुन्छ, टाइम कसो हुन्छ होइन। होप सो राम्रै होला, त्यसमा हामी खासै विचलित छैनौँ। देशको पनि अलिकति सुदृढ अवस्थामा छ हालतहरू, त्यसले गर्दा।
निर्देशकज्यूलाई एउटा सोधिहाल्नु।
चाहिँ एक किसिमको मजा थियो, तर बेमजा चाहिँ यही हेरेर हामी सम्झिन्छौँ कि आजीवन हामी चाहिँ यस्तो चाहिँ हुनुहुन्न भन्ने कुरा पनि अगाडि नै हाम्रो अगाडि नै प्रमाण पनि छ। त्यसकारण ढुक्क हुनुहोस्।
डाक्टर साहब, यहाँलाई बधाई छ, लामो समयपछि डिरेक्सनमा आउनु भएको छ। म यता छु, यो कुनामा, म यतापट्टि छु।
हजुर हजुर हजुर
तपाईँ नेपालको एकदम राम्रो एडिटर हो, बलराम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
सुटिङमा जाँदाखेरि तपाईँ एडिटिङको पोइन्ट अफ भ्यूबाट डिरेक्सन गर्नुहुन्छ कि डिरेक्टरको पोइन्ट अफ भ्यूबाट सुटिङबाट फर्केपछि एडिटिङ गर्नुहुन्छ? किनभने हरेक एडिटरले चाहिँ डिरेक्टरले यस्तो खिच्दा भए हुन्थ्यो अथवा यस्तो गर्दा हुन्थ्यो भने जहिले पनि म त्यो गुनासो पाइरहेको हुन्छ। के छ तपाईँको?
त्यो दाइले एकदम सही क्वेसन गर्नुभयो। कहिलेकाहीँ एडिटिङ रुममा म आफैले आफैलाई हेरेर आफैलाई गाली पनि गर्छु दाइ, यहाँनिर किन खिचेनस् भनेर होइन। अब सेटमा जाँदाखेरि चाहिँ एज अ डाइरेक्टरकै हिसाबले सोचेर काम गरिन्छ, तर कहीँ न कहीँ त्यो एडिटर चाहिँ अलिकति भित्र लुकेको हुँदो रहेछ कि, अनि त्यहाँ चाहिँ काम लाग्दो रहेछ दाइ। सुटमा चाहिँ, सेटमा चाहिँ त्यो एडिटिङ धेरै वर्षदेखि गरिरहेको भएर धेरै कुराहरू चाहिँ सहज पनि हुने रहेछ।
तपाईँलाई दुईवटा पेसामध्ये सबभन्दा सजिलो चाहिँ कुन लाग्छ, एडिटिङ हो कि डिरेक्सन हो? तपाईँ डिरेक्सन त सेकेन्डरी पेसा हो।
डिरेक्सन भनेको चाहिँ दाइ तपाईँको त लिमिटै छैन, तपाईँ जति पनि उड्न पाउनुहुन्छ होइन। एडिटिङ भनेको चाहिँ कसैले लिएर आइदिएको चिजमा तपाईँ एउटा सीमित रहेर काम गर्नुपर्ने हुन्छ होइन। डाइरेक्टरमा एज एन डाइरेक्टर काम गर्दाखेरिको जुन एउटा फ्रिडम छ, एउटा मजा छ, एउटा आफ्नो कथा भन्न पाउने जुन सुवर्ण अवसरहरू छ, त्यो त एकदम अर्कै मजा छ त्यसमा एज एन डाइरेक्टर काम गर्दाखेरि।
हस्, thank you.
Thank you.
अब हाम्रो काम कर्म भनेको चाहिँ यस्तै काम गरिरहने, सचेत सजग भइरहने, बनाइरहने हुन्छ। अनि हामी यता बसिरहँदा अब दुईवटा टिम देखिहाल्यो, बलराम र वरिष्ठको टिम। मेरो बलराम टिम उतातिर छ, सबै ग्याङ त्यतै बसिरहेको छ। दाईको टिम चाहिँ बरु साइडमा पिकेडन आइहाल्यो, मेरो टोली त्यता छ। तपाईँलाई विशेष धन्यवाद, thank you so much उपस्थितिको लागि।
विजयलाई धेरै धेरै धन्यवाद, अझ बढी सफलता मिलोस्, शुभकामना। अब समृद्धिका कुरा,
नमस्ते सबैजनालाई, सबै मिडियाकर्मी र दर्शकहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु म नयाँ नायिकालाई माया र सपोर्ट दिइदिनु भएकोमा। अनि नेपाली मेरो त्यस्तो स्पष्ट छैन, तर म इम्प्रुभ गर्न खोजिरहेको छु। अनि हजुरहरूलाई यो ट्रेलर राम्रो लाग्यो होला म आशा गर्दछु। अनि त्यति हो, अब कार्तिक 6 गते अब त्यो थाहा हुन्छ, त्यही हो। धन्यवाद।
नाम नै समृद्धि, नाम अनुसारको समृद्धि मिलोस्, शुभकामना।
Thank you.
र नेपाली त्यति स्पष्ट छैन भन्नाले कुन चाहिँ भाषा स्पष्ट छ?
English.
English, okay, mix गर्दै हुन्छ नत्र है। ल, अबका लागि दयाहाङ राई।
धन्यवाद भाइ। उपस्थित हुनुभएका सम्पूर्ण नमस्कार, वरिष्ठ बलराम टिम सबैको तर्फबाट धन्यवाद। ट्रेलर हेरिहाल्नुभयो, हामीले भन्ने कुरा त्यति नै हो। आउँदै गरेको तिहार अनि छठको तपाईँहरूलाई धेरै धेरै शुभकामना। सुरेन दाईले भन्नुभयो एउटा मेकरले कोसिस गर्ने हो, हामी एक्टरले पनि एउटा कोसिस गर्ने हो, यो हाम्रो कोसिस हो। त्यो कोसिसमा कोही कोही बेला मासमा पुग्दाखेरि सहमत असहमत हुन्छ, स्वीकार अस्वीकार पनि हुनसक्छ। त्यो दुवै कुरालाई हाम्रो तर्फबाट स्वीकार्य छ, हामीले कोसिस गरेका छौँ। त्यो कुरामा चाहिँ नि तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकार सबैले चाहिँ नि दर्शकमा चाहिँ पुर्याइदिनु होला। कार्तिक 6 गतेदेखि चाहिँ नि हाम्रो चलचित्र प्रदर्शन भइरहेको छ देश तथा विदेशमा भनेर। त्यस पछाडिको कुरा चाहिँ नि हाम्रोभन्दा नै बढी मात्रामा यहाँ उपस्थित हुनुभएका तपाईँहरूकै हुनेछ, यो अपेक्षा गरेको छु। र सम्पूर्ण वरिष्ठ बलराम टिमलाई सम्झिन चाहेँ। यहाँ भएकोमा नभेटेको शान्तिश्रीजी हुनुहुन्छ, उहाँको गायकी आवाज त छँदैछ, तर उहाँले त्यो आवाजलाई जसरी खेलाउनुहुन्छ त्यसको चाहिँ फ्यान हुँ म पनि है। एकदमै कम भेट हुन्छ, म सायद दोस्रो या तेस्रो पटक भेट भएको तपाईँले। अरू त पिके तिमी छँदैछौ, कन्टिन्यू गर। विजय त छँदैछ, विजय हामी त भेट भइरहन्छ। समृद्धिलाई धेरै धेरै तिमीलाई शुभकामना आगामी दिनको लागि। एकदमै राम्रो काम गर्छ। मैले थोर बहुत हामीले सँगै बसेर उसको कुरा सुन्ने मौका पाएको छु। विशेष चाहिँ तिमीलाई धेरै धेरै शुभकामना। हस्, धन्यवाद।
Thank you. अझ बढी सफलता मिलोस्, दयालाई खुसी मिलोस्, शुभकामना। र अब
गीतलाई पनि मन पराइदिनु भएको छ, पोस्टर टिजरलाई पनि मन पराइदिनु भएको छ। अब यो ट्रेलरलाई पनि केही एक किसिमको छ। सुरुको डाइलगले अलिक बढी छोयो मलाई, किन भन्दा।
कहाँ त्यहाँ माहौल त बन्नै पर्यो, ठिक छ। अब माइक मैले शान्तिश्रीजीलाई दिएँ, अब साङ्गीतिक माहौल अलिकति अगाडि बढाइदिउँ न सुमधुर रूपमा।
Thank you so much दाई। अनि वरिष्ठ बलराम टिमलाई धेरै धेरै शुभकामना। वरिष्ठ बलरामको ट्रेलर आज रिलिज भएको छ। गीत एकदमै यहाँहरूलाई एकदमै धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। न्याउली बनेमा आज प्रशान्तजी हुनुहुन्न, दुईजना भएको भए अझ मजा हुन्थ्यो गाउनुलाई, तर म चाहिँ छोटो लाइन मात्रै प्रशान्तजीको र मेरो दुइटै गाउँछु। आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र? मुखैले बोल मायालु, नजरै जुधे त भुतुकै हुन्छु म। न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। Thank you.
Thank you, thank you. स्वरमा जादु छ।